2006 साल वैशाख 10 गते तदनुरूप 22 अप्रिल 1949का दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भयो। पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक रहनुभएर भारतको कोलकाताको श्याम बजार इलाका 28 लेन स्थित एक घरको दोस्रो तल्लामा नेकपाको स्थापना गरिएको थियो। विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्र जारी भएको 102 वर्षपछि सोभियत संघमा महान अक्टोबर क्रान्ति सम्पन्न भएको 32 वर्षपछि चीनमा माओ सेतुङको नेतृत्वमा जनवादी क्रान्ति सफल हुनुभन्दा 4 महिना अघि अंग्रेज उपनिवेशबाट छिमेकी भारत मुक्त बनिसकेको र नेपालीहरू 104 वर्ष लामो जहानिया राणा शासनको निरङ्कुशताबाट मुक्त हुन खोजिरहेको महत्त्वपूर्ण समयमा नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना श्रमजीवी वर्गको लागि स्वयंमा एउटा खुसीको क्षण थियो। पहिलो महाधिवेशन। नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशन 2010 साल माघ 10 गते तदनुरूप 30 जनवरी 1954मा भूमिगत रूपमा पाटन ललितपुरमा उद्घाटन भई 10 दिनसम्म काठमाडौँमा सञ्चालन भएको थियो। उक्त महाधिवेशनले 2007 सालको आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्ने सम्बन्धमा महत्त्वपूर्ण निर्णयहरू गर्यो। महाधिवेशनले मनमोहन अधिकारीलाई पार्टीको महासचिव चयन गरेको थियो। दोस्रो महाधिवेशन 2014 साल जेठ 15 गतेदेखि 25 गतेसम्म काठमाडौँको दरबार मार्ग स्थित फोहोरा दरबारमा पार्टीको दोस्रो महाधिवेशन खुला रूपमा सम्पन्न भयो। महाधिवेशनमा रायमाझीद्वारा प्रस्तुत पार्टीको कार्यक्रममा परिवर्तन किन दस्तावेज अस्वीकृत भयो र पुष्पलालले पेश गर्नुभएको संविधान सभा र गणतन्त्रको कार्यक्रमिक नारा सहितको दस्तावेज पारित भयो। तर नेतृत्वमा रायमाझी गुटकै हालीमुहाली कायम भयो। 2017 साल पुस 1 गतेको राजा महेन्द्रको सैनिक कुलाई रायमाझीले प्रगतिशील कदम भनेर स्वागत गरे। अर्कोतिर कमरेड पुष्पलालको नेतृत्वमा उक्त कदमलाई सैनिक आतंकको संज्ञा दिँदै विरोध गरियो र सङ्घर्षमा जोड दिइयो। तेस्रो महाधिवेशन दरभंगा प्लेनमको निर्णय विपरीत रायमाझीको नेतृत्व अघि बढ्न थालेपछि उक्त प्लेनमद्वारा निर्धारित 5वटै जोन क्षेत्रका प्रतिनिधिहरू समेत भई 2018 भदौमा अन्तर्जोन सामञ्जस्य समितिको गठन भयो। त्यसको सचिवमा तुलसीलाल अमात्य चयन हुनुभयो। उहाँले भारतमा रहनुभएका पुष्पलाल र जेलमा रहनुभएका मनमोहन अधिकारीलाई सकेसम्म जेलबाट भगाएर भारतमा पुर्याई दुवैजना नेतालाई मिलाएर अघि बढ्ने कोसिस गर्नुभयो। अन्तर्जोन सामञ्जस्य समितिको निर्णय अनुरूप 2019 साल वैशाख 4 गतेदेखि 15 गतेसम्म नेकपाको तेस्रो महाधिवेशन भारतको वाराणसीमा सम्पन्न भयो। उक्त महाधिवेशनले कमरेड तुलसीलाल अमात्यद्वारा प्रस्तुत राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम पारित गर्यो र उहाँलाई नै महासचिवमा चयन गर्यो। तेस्रो महाधिवेशन पछिको परिवेश हेर्दा सिंगो विश्व कम्युनिस्ट आन्दोलन रुसी र चिनिया अनुभवलाई धुरी बनाउने प्रवृत्ति बढ्दै गयो। त्यसलाई महाविवादको रूपमा चर्काउने कोसिसहरू भए। त्यही क्रममा नेपालमा तुलसीलालले कुन बाटो र पुष्पलालले मूल बाटो नामक पुस्तिका प्रकाशित गर्नुभयो। यी दुई नेताका बीच पनि विवाद चर्किँदै गयो। 2025 सालमा पुष्पलालको अगुवाईमा गोरखपुरमा तेस्रो राष्ट्रिय सम्मेलन गरी अलग समूह र नेतृत्वको घोषणा गरियो। यसरी तेस्रो महाधिवेशनको धारमा विभाजनको सुरुवात हुन पुग्यो। चौथो महाधिवेशन जेलमा रहेका केही नेताहरू छुटेपछि 2028 मङ्सिर 20 गते केन्द्रीय न्युक्लियस गठन भयो। त्यसमा मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ र मोहन विक्रम सिंह लगायत हुनुहुन्थ्यो। त्यसले पुष्पलालसँग पनि वार्ता र छलफल गर्यो, तर सहमति बन्न सकेन। अन्ततः 2031 भदौ 30 गतेदेखि असोज 7 गतेसम्म भारतको बनारसमा केन्द्रीय न्युक्लियसका एक नेता मोहन विक्रम सिंहको अगुवाईमा चौथो महाधिवेशन आयोजना गरियो। अर्को नयाँ समूहको नेतृत्व चयन गरी नेकपा फेरि विभाजन हुन पुग्यो। त्यो पार्टी नेकपा चौथो महाधिवेशनका नामले चिनिन थाल्यो। 2028 सालमै पूर्व कोशी प्रान्तीय कमिटी अन्तर्गतको झापा जिल्ला कमिटिले सशस्त्र सङ्घर्ष गर्ने निर्णय गर्यो। झापा विद्रोहकै धार अन्तर्गत 2032 जेठमा भूमिगत बैठक गरी अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मालेको गठन गरियो। 2035 साल पुस 11 गते मोरङको इटहरामा राष्ट्रिय सम्मेलन गरी नेकपा मालेको स्थापना गरियो। त्यसले नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ धारको उदयको सिलसिलालाई अघि बढायो। नेकपा मालेले 2046 भदौ 9 गतेदेखि 14 गतेसम्म सिराहाको विष्णुपुर कट्टी सरै अम्बासमा नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशन आयोजना गर्यो। उक्त महाधिवेशनले संयुक्त जनआन्दोलन सम्बन्धी सुस्पष्ट दृष्टिकोण अघि सार्यो र नयाँ जनवादमा बहुदलीय प्रतिस्पर्धाको मान्यतालाई समाविष्ट गर्यो। त्यस महाधिवेशनले झलनाथ खनाललाई 2039 पछि सम्हालिरहेको पार्टी महासचिवको जिम्मेवारीबाट विदाई गरेर मदन कुमार भण्डारीलाई नयाँ महासचिव चयन गर्यो। नेतृत्वमा मदनको उदयपछि माघमा संयुक्त वाम मोर्चा गठन भयो र नेपाली कंग्रेससँग सहकार्य गरी 2046 फागुन 7 गतेदेखि संयुक्त जनआन्दोलनको थालनी नै गरियो। जनआन्दोलनबाट बहुदलको स्थापना भयो। परिवर्तित परिस्थितिमा नेकपा माले र मार्क्सवादी बीच एकता भई नेकपा एमालेको गठन नयाँ स्थितिमा सिर्जित एउटा बाध्यात्मक कदम थियो। पाँचौं महाधिवेशन 2049 माघ 14 गतेदेखि 20 गतेसम्म सञ्चालित नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन काठमाडौँको दशरथ रंगशालामा भएको थियो। महाधिवेशनको बन्द सत्र भने कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलमा सम्पन्न भएको थियो। 2046 को संयुक्त जनआन्दोलनपछि अन्तरिम सरकार, नयाँ संविधान निर्माण र 2048 को आम निर्वाचन सम्पन्न भइसकेका थिए। उक्त निर्वाचनमा नेकपा एमाले प्रतिनिधि सभामा 69 सिट प्राप्त गरी प्रमुख विपक्षी दलको हैसियतमा स्थापित भइसकेको हुनाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय बनिरहेको थियो। 2048 को आम चुनावमा काठमाडौँ 1मा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरी राजधानीका दुईवटा निर्वाचन क्षेत्रबाट विजयी हुनुभएकाले मदन भण्डारी देशभरि आकर्षणको केन्द्र र सर्वाधिक लोकप्रिय नेता हुनुभयो। प्रसिद्ध अमेरिकी म्यागजिन न्युज विकले 2048 को चुनावकै दौरान नेपालमा कार्ल मार्क्स जीवित छन् शीर्षकमा मदन भण्डारीको अन्तर्वार्ता प्रकाशित गरेकाले अन्तर्राष्ट्रिय रूपमा पनि नेकपा एमालेको नेतृत्वले हलचल पैदा गरेको सहजै बुझ्न सकिन्थ्यो। छैठौं महाधिवेशन 2054 माघ 12 गतेदेखि 18 गतेसम्म नेपालगञ्जमा नेकपा एमालेको छैठौं राष्ट्रिय महाधिवेशन आयोजना भयो। त्यस महाधिवेशनमा जबजको कार्यनीति प्रस्तुत गर्ने सम्बन्धमा विवाद भएर फरक मत समेत छलफलमा लगिएको थियो। विकृति र विसंगतिका विरुद्ध संघर्ष गरौं, विचारधारात्मक रूपमा पार्टीलाई एकताबद्ध पारौं भन्ने मूल नाराका साथ भएको उक्त महाधिवेशनको समापन लगत्तै वामदेव गौतम, सीपी मैनाली र साहना प्रधानको नेतृत्वमा पार्टीलाई विभाजन गरियो। उक्त विभाजनका कारण 2056 को आम निर्वाचनमा एकल बहुमतको कम्युनिस्ट सरकार गठन गर्ने विशिष्ट सम्भावनामाथि तुषारापात भयो। 46 स्थानमा त विभाजित भई बनेको नेकपा मालेका कारण नेकपा एमालेका उम्मेद्वारहरू पराजित हुनु पर्यो। त्यस चुनावमा नेपाली कंग्रेसले बहुमत प्राप्त गरेको थियो। सातौं महाधिवेशन 2059 माघ 18 देखि 22 गतेसम्म जनकपुरमा नेकपा एमालेको सातौं राष्ट्रिय महाधिवेशन आयोजना भयो। प्रजातन्त्र, शान्ति र समग्र विकास, प्रतिगमन विरुद्ध अग्रगामी निकास भन्ने मूल नाराका साथ सम्पन्न यस महाधिवेशनले सबै विकल्प खुला गर्ने निर्णय गरेको भनेर राजनीतिक निकासका सन्दर्भमा पार्टीको स्पष्ट दृष्टिकोण तय गर्नै सकेन। पार्टीमा छलफलका लागि कमरेड शङ्कर पोखरेल र अन्य नेताहरूद्वारा प्रस्तुत संविधान सभाको प्रस्ताव र कमरेड केपी शर्मा ओलीद्वारा प्रस्तुत पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी अवधारणालाई स्थगन गरियो। मूलतः संविधान संशोधनको सीमाभित्र महाधिवेशनको निष्कर्ष सबै विकल्प खुला भन्नेमा सीमित रह्यो। यस महाधिवेशनबाट पनि माधव कुमार नेपाल तेस्रो पटक महासचिव चयन हुनुभयो।
2056 वैशाख 13 गते अध्यक्ष मनमोहन अधिकारीको चुनाव प्रचार अभियानका दौरान दुखद निधन भएपछि पार्टी अध्यक्ष पद नै स्थगन गरी महासचिवलाई सर्वेसर्वा बनाइएको थियो। सातौं राष्ट्रिय महाधिवेशनपछि राजा ज्ञानेन्द्रले चालेका 2059 असोज 18 र 2061 माघ 19 का असंवैधानिक र प्रतिगामी कदमहरू तथा माओवादी हिंसा दुवैले पार्टीका सामु मात्रै नभएर देशकै सामु गम्भीर चुनौतीहरू खडा गर्यो। 2062-63 को आन्दोलनले सफलताको उचाइ हासिल गर्यो। 2063 वैशाख 11 गते राजाले आन्दोलनकारी सामु घुँडा टेक्न बाध्य भए। 2063 जेठ 4 गते प्रतिनिधि सभाको घोषणा मार्फत राजाका सम्पूर्ण अधिकारहरू खारेज गरिए अनि अन्तरिम संविधान, अन्तरिम सरकार, माओवादी हिंसाको शान्तिपूर्ण अवतरण र गणतन्त्रको स्थापनातर्फ मुलुक अग्रसर भयो। 2063 माघ 1 गते अन्तरिम संविधानले राजतन्त्र रहित नयाँ नेपालको संवैधानिक परिकल्पना गर्दै राजतन्त्रलाई निलम्बन गर्यो। संविधान सभाको पहिलो बैठकले राजतन्त्र उन्मूलन गरी गणतन्त्र घोषणा गर्यो। यस नयाँ परिवेशमा भएको संविधान सभाको पहिलो आम निर्वाचनमा 2064 चैत्र 28 गते नेकपा एमालेको अकल्पनीय रूपमा पराजय बेहोर्नु पर्यो। आठौं महाधिवेशन। नेकपा एमालेको आठौं राष्ट्रिय महाधिवेशन 2065 फागुन 5 गतेदेखि 14 गतेसम्म बुटौलमा सम्पन्न भयो। यस महाधिवेशनले सातौं राष्ट्रिय महाधिवेशनमा स्थगित कमरेड केपी शर्मा ओलीद्वारा प्रस्तुत पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई पारित गरी पार्टीलाई बहुपदीय सामूहिक नेतृत्वमा रूपान्तरण गर्ने निर्णय गर्यो। महाधिवेशनबाट झलनाथ खनाल अध्यक्ष र ईश्वर पोखरेल महासचिवमा निर्वाचित हुनुभयो। नवौं महाधिवेशन 2071 असार 19 देखि साउन 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजित नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनको मूल नारा थियो, शान्तिपूर्ण जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरौं, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल निर्माण गरौं। यही मूल नाराका साथ सम्पन्न यस महाधिवेशनले निर्वाचनको माध्यमबाट पार्टी अध्यक्ष, पदाधिकारीहरू र केन्द्रीय कमिटी चयन गर्यो। दुईवटा अलग अलग प्यानल सहित भएको आन्तरिक निर्वाचनमा माधव कुमार नेपाललाई पराजित गरी पार्टीको अध्यक्षमा कमरेड केपी शर्मा ओली निर्वाचित हुन सफल हुनुभयो। उहाँ नेतृत्वमा आउनु भएपछि अवरुद्ध संविधान निर्माण प्रक्रियाले गति पक्रियो। 16 बुँदे सहमति गरी चार मुख्य राजनीतिक दलहरू संविधान निर्माणको प्रक्रियालाई निष्कर्षमा पुर्याउन सहमत भए। 2072 असोज 3 गते नेपालको संविधान जारी गर्न संविधान सभा सफल भयो। त्यसपछि असोज 24 गते केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री निर्वाचित हुनुभयो। उहाँको नेतृत्वको सरकारले भारतद्वारा थोपरिएको अमानवीय नाकाबन्दीको सामना गरी असफल नै पारिदियो। मुलुकमा राष्ट्रिय हित र स्वाभिमानको नयाँ माहौल एवं परिवेश नै सिर्जना गर्यो। चीनसँग पारवहन सम्झौता गरी नेपालको भूपरिवेष्टित अवस्थालाई अन्त्य गरी सरकारले भूजडित नयाँ स्थिति सिर्जना गर्ने महत्त्वपूर्ण र युगान्तकारी काम गर्यो। यस्ता धेरै महत्त्वपूर्ण कामहरू गरिरहेको ओली नेतृत्वको सरकारलाई चीन भ्रमणबाट फर्किए लगत्तै सत्ताच्युत गर्न प्रचण्ड देउबाबीच नयाँ गठबन्धन बन्यो। त्यस सिलसिलामा पार्टीभित्रैबाट केही वरिष्ठ नेताहरू समेत गुप्त साँठगाँठका साथ सक्रिय रहे। उक्त सरकारलाई आन्तरिक र बाह्य षड्यन्त्र अन्तर्गत 9 महिनामै ढालियो। 2074को स्थानीय तह निर्वाचनमा नेकपा एमाले एक्लैले 45% हाराहारीमा स्थानीय तहको नेतृत्वमा विजय हासिल गर्यो। 2074 असोज 14 गते नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षबीच वाम गठबन्धन गरी आम निर्वाचनमा जाने र निर्वाचन लगत्तै पार्टी एकता गर्ने 7 बुँदे सहमति भयो। तदनुरूप असोज 17 गते गठबन्धनको सार्वजनिक घोषणा गरियो। मंसिर 10 र 21 गते सम्पन्न आम निर्वाचनमा वाम गठबन्धनले 2/3 हाराहारी स्थानमा विजय हासिल गर्यो र 2074 फागुन 3 गते केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको गठन भयो। प्रथम विधान महाधिवेशन 2074 साल फागुनमा सरकार बनेदेखि नै अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध पार्टीभित्र विवाद र विभाजनकारी क्रियाकलापलाई तीव्र पारिएको थियो। अध्यक्ष ओली नेतृत्वको यस सरकारलाई पनि बिना बाधा काम गर्ने अवसर दिइएन। पार्टीभित्र र बाहिर दुवैतिरबाट पार्टी र सरकार दुवैलाई संकटमा पार्ने खेलहरू सुरु भए। 2077 कार्तिक 28 गते पुष्पकमल दाहालले 19 पृष्ठको आरोप पत्र बाँडेपछि त्यसले पार्टी एकताको औचित्य र आधार समाप्त गरिदियो। अन्ततः त्यही आरोप पत्रकै बीचमा नेकपा विभाजित बन्न पुग्यो। पुस 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले खुमलटार पुगेर दाहाललाई उक्त आरोप पत्र फिर्ता लिन अन्तिम रूपमा सम्झाउनुभयो, तर उनी तयार भएनन्। बरु अविश्वास प्रस्ताव दर्ता गरेर तथाकथित बहुमतको नाममा प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट हटाउने षड्यन्त्र गरेको पोल खुल्यो। त्यस स्थितिमा पार्टीभित्रबाट चलिरहेको दाउपेच र घेराबन्दी तोडेर अघि बढ्न 2077 पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। त्यस बारेमा परेका रिटको सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले फागुन 11 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्यो। 2078 वैशाख 27 गते नेकपा एमालेकै 28 जना सांसदहरू आफ्नै पार्टीका प्रधानमन्त्रीलाई विश्वासको मत नदिने उद्देश्यले सदनमा अनुपस्थित भए। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र बीच नयाँ गठबन्धन गरिए पश्चात संविधान बमोजिम मिलिजुली अर्को सरकार बन्न सकेन। वैशाख 31 गते सबैभन्दा ठूलो दलको नेताको हैसियतले तेस्रो पटक केपी शर्मा ओली नै मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री चयन हुनुभयो। उहाँले जेठ 7 गते दोस्रो पटक प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। त्यस क्रममा शेरबहादुर देउवालाई समर्थन गरी अनुशासनहीन ढंगले माधव कुमार नेपाल नेतृत्वमा 26 जना सांसदहरूले हस्ताक्षर गरेर राष्ट्रपति समक्ष अर्को दावी गरे। जसपाका अध्यक्ष र संसदीय दलका नेताको समर्थनमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) बमोजिम पुनः प्रधानमन्त्री नियुक्त गरियोस् भनेर पहिलो दावी प्रस्तुत गर्नुभएको थियो। राष्ट्रपतिले दुवै दावी अस्वीकार गर्दै नयाँ निर्वाचनको घोषणा गर्नुभयो। त्यस निर्णय विरुद्ध परमादेशको माग गर्दै शेरबहादुर देउवाको नेतृत्वमा एमालेकै 22 जना सांसदहरू समेत रिट निवेदन लिएर सर्वोच्च अदालत पुगे। 2078 असार 28 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गरिए बमोजिम परमादेश जारी गर्यो। देउवाको नेतृत्वमा बनेको सरकारलाई साउन 4 गते माधव कुमार नेपालको नेतृत्वमा 22 जना सांसदहरूले विश्वासको मत समेत प्रदान गरे। यसरी आफ्नै पार्टी नेतृत्वको सरकार ढालेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाई आफ्ना 6 जना व्यक्तिलाई मन्त्री बनाएर सन्तोष मान्ने अनैतिक, अराजनैतिक र पथभ्रष्ट क्रियाकलाप गर्दै माधव नेपाल गुट अध्यादेश मार्फत 20% मात्रै केन्द्रीय सदस्यको हस्ताक्षरमा पार्टी चोट्याइएर कथित नेकपा एकीकृत समाजवादी बनाउन पुग्यो। यस स्थितिमा असार 27 गते नै 10 बुँदे सुझावसहित पार्टी नेतृत्व तहको महत्त्वपूर्ण हिस्सा विभाजनकारी कदमबाट अलग भएर पार्टीमा एकताबद्ध भयो। 2078 असोज 15 गतेदेखि 17 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा नेकपा एमालेको प्रथम विधान महाधिवेशन सम्पन्न भयो। उक्त महाधिवेशनले राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव, विधान संशोधन प्रस्ताव र समसामयिक प्रस्तावहरू सर्वसम्मतिले पारित गरी वैचारिक राजनीतिक र सांगठनिक रूपमा पार्टीलाई एकताबद्ध र सुदृढ गर्ने निर्णय गर्यो। दशौं महाधिवेशन। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन 2078 मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा सम्पन्न भयो। महाधिवेशनको उद्घाटन सत्र नारायणगढको नारायणी नदी किनार र बन्द सत्र सौराहामा भएको थियो। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौं, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं भन्ने मूल नाराका साथ आयोजित दशौं राष्ट्रिय महाधिवेशनले केपी शर्मा ओलीलाई दोस्रो पटक अध्यक्ष र शङ्कर पोखरेललाई महासचिवमा निर्वाचित गर्यो। दोस्रो विधान महाधिवेशन। विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन अलग अलग रूपमा आयोजना गर्ने पार्टी विधानको व्यवस्था बमोजिम 2082 भदौ 20 गतेदेखि 22 गतेसम्म नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सम्पन्न भयो। महाधिवेशनले राजनीतिक प्रस्ताव, संगठनात्मक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र समसामयिक प्रस्तावहरू सर्वसम्मतिले पारित गरी वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा पार्टीलाई एकताबद्ध र सुदृढ गर्ने निर्णय गरेको थियो। महाधिवेशनले निर्णायक राष्ट्रिय शक्ति निर्माण, हाम्रो संकल्प, समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय गन्तव्य भन्ने नारा तय गरेको थियो। 11औं राष्ट्रिय महाधिवेशन। 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँ उपत्यकामा सम्पन्न हुँदैछ। महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारी स्थित तीन कुनेमा र बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न हुँदैछ। महाधिवेशनका लागि मङ्सिर 13 गते एकै दिन देश तथा विदेशमा प्रतिनिधि चयन भइसकेका छन्। यसरी नेकपा एमाले पूर्ण तयारीका साथ महाधिवेशनमा उपस्थित भएको छ। आउनुहोस्, नेपाली जनताको आशा, भरोसा र विश्वासको प्रतीकका रूपमा रहेको यस गौरवमय पार्टीको 11औं राष्ट्रिय महाधिवेशनलाई भव्यतापूर्वक।